नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
होटल व्यवसायी संघ इटहरीले 10औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। पर्यटन व्यवसायको रूपमा स्थापना भएका होटल व्यवसायीहरूले आन्तरिक पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित इटहरीमा रहेको पर्यटकीय क्षेत्र तालतलैयामा आफ्नो वार्षिक साधारण सभाको आयोजना गरेका हुन्। इटहरीमा सञ्चालन भइरहेका होटल व्यवसायीहरूको हक हितको लागि काम गर्दै आएको संघले विभिन्न समयमा सामाजिक काम गर्दै आएको र होटल व्यवसाय भनेको चुनौतीको व्यवसाय पनि भएको कारण यो व्यवसायलाई सुरक्षित र मर्यादित बनाउन पनि यो संघले काम गरेको होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुलीले बताए। अतिथिको सत्कारदेखि सुरक्षासम्म होटलले व्यवस्थापन गर्नुपर्ने र यसले आफ्नो ठाउँको पनि पहिचान दिलाउने भएको कारण यो व्यवसाय निकै चुनौती भएको होटल व्यवसायीहरूले बताएका छन्। व्यवसायी संघको पहलमा विभिन्न समयमा रक्तदान, पर्यटन विकासका लागि विभिन्न कार्यक्रम, सडक सरसफाई तथा अभिमुखीकरण तालिम लगायत अन्य कामको जानकारी वार्षिक प्रतिवेदन मार्फत संघका सचिव उमेश दाहालले गराए। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलको प्रमुख आतिथ्यता रहेको थियो भने होटल व्यवसायी महासंघ प्रदेश 1 का अध्यक्ष मणिन्द्र कटुवाल लगायतको उपस्थिति रहेको थियो।
शिवरात्रि पर्व बाँकेका विभिन्न स्थानमा पनि धुमधामले मनाएको छ। शिवरात्रिकै अवसरमा नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा रहेका विश्वकै एकमात्र खडेश्वर महादेव जुङ्गे बाबाको धुमधामले पूजाआजा भएको छ। बिहानैदेखि सुरु भएको पूजापाठ दिनभरि चलेको थियो। शिवरात्रिमा श्रद्धालुले मन्दिरमा व्रत बस्ने र शिवलाई दुध, बेल, धतुरो चढाएर पूजा गर्ने चलन छ। विश्वकै एकमात्र खडेश्वर महादेव जुङ्गे बाबाको पूजा गर्नका लागि नेपालका विभिन्न जिल्लादेखि छिमेकी मुलुक भारतबाट समेत भक्तालु आएर पूजापाठ गर्ने गर्दछन्।
वर्षाका कारण अवरुद्ध भएको डडेलधुरामा जारी सुदूरपश्चिम प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला एवं चौथो डडेलधुरा महोत्सव सञ्चालनका लागि तयारी भइरहेको छ। बिहिबार रातिदेखिको लगातारको वर्षा र हावाहुरीले प्रभावित भएको महोत्सव मौसममा सुधार आएसँगै सञ्चालनका लागि तयारी भइरहेको छ। वर्षा र हावाहुरीले महोत्सव स्थलमा बनाइएका स्टेज, महोत्सव स्थल, प्रवेशद्वार लगायतमा क्षति पुगेपछि आज बिहानदेखि पुनर्निर्माण सुरु गरिएको हो। महोत्सवमा लोकदोहोरी, हास्यव्यङ्ग, स्थानीय लोकदेउडा तथा नृत्य र सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादन, पर्यटक लक्षित संस्कृति, वेशभूषा तथा ऐतिहासिक, पुरातात्विक, प्राकृतिक, धार्मिक विभिन्न पर्यटकीय क्षेत्रको उजागर र प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
शिवरात्रिका अवसरमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी स्थित कमलामाई नगरपालिका 4 सिद्धबाबा मन्दिरहरूमा मेला सम्पन्न भएको छ। सिद्धबाबा मन्दिरहरू सिन्धुली जिल्लाको सबैभन्दा पुरानो सिद्ध महादेवको स्थान भएकाले हरेक शिवरात्रिका अवसरमा सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रामेछाप लगायतका जिल्लाका श्रद्धालु भक्तजनहरूले यो मन्दिरमा आई मेला भर्ने गर्दछन्। शिवरात्रिका अवसरमा सिद्धबाबा महादेव मन्दिरहरूमा मेला भर्न आउने श्रद्धालु भक्तजनहरूले पवित्र कमला र गौमती नदीमा स्नान गरी जल समेत लिएर सिद्धबाबा महादेवको श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गर्ने प्रचलन रहेको छ। यस वर्ष मन्दिरमा करिब 4 लाख श्रद्धालु भक्तजनहरूले पूजा आराधना गरी भजन र कीर्तन गरेको एक सिद्धबाबा मन्दिर व्यवस्थापन समितिले जनाएको छ। शुद्ध र पवित्र भई सिद्धबाबा महादेवको पूजा अर्चना गरे मनले चिताएको कुरा पूरा हुने जनविश्वासले श्रद्धालु भक्तजनहरूको यस मन्दिरमा भिड लाग्ने गरेको छ।
सुनसरीको इटहरीमा रहेको इटहरी मोडल सेकेन्डरी स्कुलले आफ्नो 24औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रम आयोजना गरेको छ। विद्यालयले विभिन्न सांस्कृतिक तथा प्रदर्शनी गर्दै वार्षिक उत्सव मनाएको हो। लामो समयदेखि उच्च स्तरीय शिक्षा प्रदान गर्दै विद्यार्थीलाई व्यावहारिक शिक्षा प्रदान गर्दै आएको विद्यालयले अभिभावकको मन जित्न सफल बन्दै आएको कार्यक्रममा उपस्थित अधिकांशले बताएका छन्। विद्यालयको वार्षिक उत्सवको अवसरमा समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउने 5 जनालाई सम्मान समेत गरिएको छ। यसका साथै विद्यालयले सञ्चालन गरेको विभिन्न खेलकुदमा विजेता हुने, उपविजेता हुने र कक्षामा प्रथम, दोस्रो हुने सम्पूर्णलाई प्रोत्साहन स्वरूप पुरस्कार समेत वितरण गरिएको छ। कार्यक्रममा इटहरी 4 का वडाध्यक्ष चन्द्र भट्टराईको प्रमुख आतिथ्यता रहेको थियो भने प्रदेश 1 प्याप्सन सचिव सुमित थापा, प्याप्सन केन्द्रीय सदस्य कविन्द्र मण्डल लगायतको उपस्थिति रहेको थियो।
पूर्वी नेपालको खोटाङमा रहेको पूर्वको पशुपतिका नामले परिचित हलेसी महादेव मन्दिरमा विशेष मेला लागेको छ। त्यस्तै सुनसरीको पिण्डेश्वर, रामधुनी, झापाको अर्जुनधारा लगायतका शिवालयहरूमा पनि धुमधामले पूजा अर्चना भएको छ। पूर्वका पशुपतिनाथको संज्ञा पाएको हलेसी धाममा पूर्वी नेपालका विभिन्न जिल्लाका साथै छिमेकी मुलुक भारतदेखिका तीर्थालुहरू आउने गरेका छन्। शिवरात्रिका अवसरमा विशेष मेला लाग्ने समेत गरेको छ। त्यसैगरी सुनसरीको पिण्डेश्वर, झापाको अर्जुनधारा समेत छिमेकी मुलुक भारतदेखिका तीर्थयात्रीहरू साथै साधु सन्तहरू शिवरात्रिका अवसर पारेर विशेष पूजा अर्चना गर्न आएका छन्।
हरित, स्वच्छ तथा सुन्दर जलेश्वर अभियान अन्तर्गत नेपाली सेनाले जलेश्वरमा वृक्षारोपण गरेको छ। सेना दिवसको अवसरमा नेपाली सेनाको रणभीमगढ प्रकौलीले गढ परिसरभित्र गुलोहर, कपुर, राजवृक्ष, क्षतिवन, पारिजात, वीरेन्द्र फूल, रुद्राक्ष, निम लगायतका बिरुवा रोपेको हो। वृक्षारोपण कार्यक्रममा प्रदेश सभा सदस्य रानी शर्मा तिवारी, जिल्ला समन्वय समितिका प्रमुख सुरेश प्रसाद सिंह, नगर प्रमुखहरू हरिप्रसाद मण्डल, रामशङ्कर मिश्र, नेपाल पत्रकार महासंघका अध्यक्ष कमलेश मण्डल, प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, गणपति विदुर कार्की, प्रहरी उपरीक्षकहरू श्यामकृष्ण अधिकारी, निरकृष्ण अधिकारी, राजनीतिक दलका प्रतिनिधि लगायतले सो बिरुवाहरू रोपेका थिए।
शिवरात्रिका अवसरमा उदयपुरका विभिन्न शिव देवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्यो। त्रियुगा नगरपालिका 11 स्थित ढिम्की मन्दिर, वडा नम्बर 14 साउनको पञ्चेश्वर मन्दिर, वडा नम्बर 6 को शिव मन्दिर, वडा नम्बर 7 भण्टाबारीको शिव मन्दिरमा भक्तजनको ठूलो भिड छ। कटारी नगरपालिकाको वडा नम्बर 3 स्थित ताराधारीको महादेव मन्दिरमा पनि भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। चौदण्डी गढी नगरपालिकाको बसाहा थान मन्दिर, तीन दोबाने मन्दिर र विभिन्न शिवालय मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको स्थानीयले जानकारी दिए। उता लिम्चुङबुङ गाउँपालिका जाने बाटोमा पर्ने रौतमाई गाउँपालिकाको दिल्लीबरको महादेव थानमा पनि पूजा अर्चना गरिएको छ। सडक खन्ने क्रममा भर्खरै फेला परेको महादेव थानलाई स्थानीयले विशेष महत्त्वका साथ शिवरात्रिको अवसरमा सजी सजाव गर्नुका साथै पूजाआजा गरेका हुन्।
बुटोल वडा नम्बर 16 नरेनापुरमा शिवरात्रिका अवसरमा लागेको एक हप्ते मेलामा मिठाईको व्यापार राम्रो हुने गरेको छ। मेलामा एक हप्ता मिठाईको मात्र 1 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। मेलामा 4 दर्जन भन्दा बढी मिठाई पसल सञ्चालनमा रहेका छन्। मेलामा बुटोल, भैरहवा र विभिन्न ठाउँका मिठाई व्यापारी पुगेका छन्। मेलामा खजुरा, लालमोहन, बर्फी, बतासा, पेडा, जेरी, लड्डु लगायतका मिठाई बिक्री हुने गरेको छ। मेलामा एकजना व्यापारीले 15 बोरा चिनीको मिठाई बेच्ने गरेका छन्। ऐतिहासिक स्थल नरेनापुरमा माटाका भाँडा, उखु, बयर मिठाईको राम्रो व्यापार हुने गरेको छ।
महाशिवरात्रि पर्व कर्णालीमा धुमधामका साथ मनाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेका दुई ठूला शिव शक्तिपीठमा धुमधामले यो पर्व मनाइएको हो। सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाको लाटी कोइली र उत्तरगंगामा रहेको जलेश्वर शिव मन्दिरमा भक्तजनको बाक्लो भिड लागेको छ। दुईवटै मन्दिरमा प्रहरी सुरक्षाको समेत व्यवस्था गरिएको थियो।
महाशिवरात्रिको अवसरमा देवघाट धामका शिवालयहरूमा भक्तजनको घुइँचो देखियो। चितवन, तनहुँ र नवलपरासीको सङ्गम देवघाटमा रहेका शिव मन्दिर र कालीगण्डकी र त्रिशुलीको सङ्गम बेनीमा भक्तजन नुहाउन पुगेका हुन्। देवघाट आउने भक्तजनका लागि सहज रूपमा दर्शन र स्नानको व्यवस्था मिलाइएको देवघाट क्षेत्र विकास समितिले जानकारी दिएको छ। महाशिवरात्रिको दिन महादेवलाई पूजा गर्नाले घरमा सुख शान्ति र पारिवारिक समृद्धि बढ्ने भन्ने धार्मिक मान्यता छ।
शिवरात्रि पर्वको दिन बागलुङको प्रसिद्ध शिव मन्दिरमा भक्तजनहरूको घुइँचो रह्यो। बागलुङ नगरपालिका 4 गौरीधाममा बिहानैदेखि भगवान शिवको पूजा अर्चना गर्ने भक्तजन लाइन नै लागेका थिए। गौरीधाम मन्दिर व्यवस्थापन समितिले मन्दिरमा पूजा गर्न सहज होस् भनेर नेपाल प्रहरी र स्थानीय स्वयंसेवक समेत परिचालन गरेको थियो। बागलुङ जिल्लाको काठीखोला गाउँपालिकाको बिहुमा रहेको रामकोट शिव मन्दिरमा भजन प्रतियोगिता आयोजना गरेपछि त्यहाँ समेत चहल पहल बढेको छ।
आमाको मृत्युपछि 2 महिने दुधे बालकको बिचल्ली भएको खबर एभिन्युज टेलिभिजनबाट खबर प्रसारण भएपछि एक समाजसेवीले उक्त दुधे बालकलाई सहयोग गरेका छन्। सुनबर्सी नगरपालिका 6 को मुसहर टोलकी निशीदेवी ऋषिदेवको नातिका लागि सरिदय मार्फत सहयोग जुटेको हो। मोरङको रतुवामाई नगरपालिका घर भएका हाल विराटनगर बसोबास गर्दै आएका बलबहादुर बस्नेतले 2 महिने बालक तथा उनका हजुरआमा र हजुरबुवालाई जिन्सी सहयोग गरेका छन्। उनले दुधे बालकलाई 5 डिब्बा ल्याक्टो दुध, सानो झोल ब्ल्याङ्केट, लुगा र बालकलाई दुध खुवाउनको लागि नगद 2000 समेत दिएका छन् भने पालन पोषण गर्ने हजुरआमा र बालाई 2 थान साडी, 50 केजी चामल, 10 केजी पिठो, 20 केजी आलु, हर्लिक्स, 5 केजी नुन, 10 केजी दाल, झुल, 5 लिटर खानेतेल लगायतका सामग्रीहरू वितरण गरेका थिए।
बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा रहेको एकमात्र बस पार्क सञ्चालनमा ल्याइएको छ। 2073 साल असोज 12 गतेबाट बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाटै नियमित बस सेवा सुरु भए पनि उचित बस पार्क नहुँदा बस व्यवसायीहरूले बसहरू सडकको छेउछेउमै राख्दै आएका थिए। बडीमालिका नगरपालिकाले बस पार्क निर्माणका लागि करोडौं खर्च गरिसकेको भए पनि समयमै बस पार्क निर्माण नहुँदा यसअघि बसहरू सडकको छेउछेउमै राख्दै आएका थिए। सदरमुकाम मार्तडीबाटै बस सेवा सुरु भएको करिब 4 वर्ष पुग्न लागेको छ, तर उचित समयमा बस पार्क निर्माण नहुँदा जिल्लामा सञ्चालित सासाना तथा ठूला सवारी साधनहरू सडकको छेउमै व्यवस्थापन गर्दै आएका थिए। सदरमुकाम मार्तडी बजार जिल्लाकै प्रमुख व्यापारिक केन्द्र हो। बडीमालिका नगरपालिका 9 स्थित जाउलामा निर्माण गरिएको बस पार्कमा विभिन्न बस व्यवसायी समितिका बसहरू बस पार्कबाट नियमित सञ्चालनमा ल्याइएको बडीमालिका नगरपालिकाकी उपप्रमुख कविता विष्टले बताइन्। बस पार्कमा बिजुली बत्ती, खानेपानी र शौचालयको छुट्टै व्यवस्था गर्ने तयारी छ।
पूर्वी नेपालको इटहरीमा रहेर आधा दर्जन बढी सफल चलचित्रको निर्देशन गरिसकेका होम्पी भट्टराईको निर्देशन रहेको छोटो चलचित्र घृणा चाँडै सार्वजनिक हुने भएको छ। सुनसरी र मोरङका विभिन्न ठाउँमा छायाङ्कन गरी डबिङमा रहेको छोटो चलचित्र घृणा यही फागुन 15 गते बराहा टिभी युट्युब च्यानलबाट सार्वजनिक हुने भएको हो। अपाङ्गता भएका मानिसहरूलाई घृणा र भेदभाव गर्नु नहुने विषयलाई समेटेर तयार पारिएको कथावस्तुमा आधारित चलचित्रमा दया, माया र प्रेमलाई समेटेको निर्देशक तथा कलाकार होम्पी भट्टराईले जानकारी दिएका छन्।
माता पार्वतीको जन्मथलो मानिने पर्वतमा पनि शिवरात्रि भव्य रूपमा मनाइएको छ। जिल्लाका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। ससाना धेरै शिवालय रहेको पर्वतमा पर्वतको जन्मस्थान पाङ, त्यस्तै पार्वती हुर्की खेलेको भनिएको पार्वती चौर, पात्री तौरको पार्वती मन्दिरमा भक्तजनको विशेष घुइँचो लागेको थियो। त्यस्तै महादेव र पार्वतीले लुकीमारी खेलेको भनेर पुजिने अल्पेश्वर गुफा, पार्वतीले ध्यान गरेर शिव वर पाएको भनिएको स्थान गुप्तेश्वर गुफा लगायत स्थानमा शिवरात्रिको अवसरमा विशेष मेला लागेको छ। 108 शिवलिङ्ग स्थापना गरिएको मोदीबेडी धाममा पनि कृष्ण गण्डकीको जलसेचन गर्न आउने संख्या उल्लेख्य छ। फलेवास नगरपालिका 3 शिवालय, कुस्मा शिवालय मन्दिर लगायतका स्थानमा बिहानैदेखि पूजा आराधना गर्नेको भिड लागेको थियो।
नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 6 त्रिवेणी धाममा शिवरात्रि मेला लागेको छ। शिवरात्रिको अवसरमा स्नान गर्नका लागि नेपाल र भारतबाट समेत ठूलो संख्यामा सर्वसाधारण त्रिवेणी धाम पुगेका छन्। स्नानका लागि भारत बिहारको बगाहा, बेतिया, अरेरा, मोतिहारी तथा उत्तर प्रदेशको महाराजगञ्ज, कुशीनगर, पडरौना लगायतका क्षेत्रबाट समेत मानिसहरू पुगेका हुन्। सोनभद्र, पूर्णभद्र र नारायणी नदीको सङ्गममा स्नान गरेर शिवालयमा महादेवका प्रिय वस्तुहरू चढाउने प्रचलन छ। त्रिवेणीमा रातभर जागराम बसेर नाचगान र भजन कीर्तन गर्ने कार्यक्रम समेत रहेको छ।
गोर्खा नगरपालिका र बेलायतको रसमोर सहरबीच भगिनी सम्बन्ध कायम भएको छ। गोर्खा नगरपालिकाले पत्रकार सम्मेलन गर्दै नगरपालिका र बेलायतको रसमोर सहरबीच भगिनी सम्बन्ध कायम भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नगरपालिकाका प्रमुख राजन राज पन्तले भगिनी सम्बन्धले गोर्खा नगरपालिकालाई शिक्षा, स्वास्थ्य, खेलकुद र अन्य विकासको काममा सहयोग पुग्ने विश्वास व्यक्त गरे। माघ 17 गते गोर्खा नगरपालिका र बेलायतको रसमोर सहरबीच भगिनी सम्बन्धका लागि बेलायती राजदूतावासमा सहमति पत्रमा हस्ताक्षर भएको भन्दै पहिलो 3 वर्षका लागि भएको सहमति अनुसार गोर्खाको पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र खेलकुदका साथै अन्य समसामयिक विकासमा साझेदारी गर्ने सहमति भएको मेयर पन्तले जानकारी दिएका छन्।
गोर्खा सदरमुकाममा रहेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा विभिन्न कार्यक्रम गरी शिवरात्रि मनाइएको छ। विद्यालयको गोर्खा शाखाले आयोजना गरेको कार्यक्रममा शिवको झण्डोत्तोलन गरी शिवरात्रि मनाइएको हो। शाखाले आयोजना गरेको कार्यक्रममा सामूहिक रूपमा शिव बाबाको 84औं जन्म उत्सव समेत मनाइएको थियो। शाखाको सेन्टरमा उपस्थित सबैले सामूहिक रूपमा दीप प्रज्वलन गरी केक समेत काटिएको थियो। शाखाले शिवको प्रतीक झण्डोत्तोलन समेत गरेको थियो।
विगतमा रातको समयमा लुटपाट लगायतका आपराधिक क्रियाकलाप हुँदै आएको इनरुवा दुहही खण्डको गडनखोला क्षेत्रलाई लक्षित गरी सुरक्षाका लागि प्रहरी बिट स्थापना गरिने भएको छ। सुरक्षाका लागि 24 घण्टा प्रहरी रहने गरी स्थापना गर्न लागि प्रहरी बिटको प्रदेश नम्बर 1 मा प्रतिपक्ष दलका नेता राजीव कोइरालाले शिलान्यास गरेका हुन्। बढीमा 2 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माणको काम थालिएको सो अवसरमा जानकारी गराइयो। विगतदेखि नै सो स्थानमा प्रहरी बिट राख्न माग हुँदै आएको थियो। करिब 4 कट्ठा क्षेत्रफलमा भन्सारसहित 3 कोठे भवन निर्माण गर्न लागि जिल्ला समन्वय समिति सुनसरीका प्रमुख गोपालराज भण्डारीले जानकारी दिए।
आराध्य देवता भगवानसँग जोडिएको शिवरात्रिको अवसर पारेर सुनसरीको इटहरीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। महाशिवरात्रि पर्वको अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले शान्तिको कामना गर्दै पैदल यात्रा, आध्यात्मिक प्रवचन, सांस्कृतिक कार्यक्रमका साथै राजयोग शिविरको आयोजना गरेको हो। केन्द्रले महाशिवरात्रिको अवसरमा मानव कल्याणको कामना सहित शान्ति र्याली निकाल्नुका साथै भगवान शिवसँग जोडिएको आध्यात्मिक प्रवचन सहित महाशिवरात्रि पर्व मनाएको हो। सो अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराट चोक कविता इटहरीकी मुख्य सञ्चालिका ब्रह्मकुमारी शारदाले आध्यात्मिक प्रवचन दिएका थिए। भगवान शिवसँग जोडिएको ताण्डव नृत्य लगायतका सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। कार्यक्रममा प्रदेश नम्बर 1 का सदस्य सर्वध्वज चावा, उद्योग वाणिज्य संघ इटहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेल, नागरिक समाज इटहरीका अध्यक्ष दिनेश रसाइली लगायतको उपस्थिति थियो।
झापा गोल्डकप आयोजक समितिले मच्छिन्द्र फुटबल क्लबबाट लिग खेल्ने झापाली खेलाडी र प्रशिक्षकलाई सम्मान तथा पुरस्कृत गरेको छ। झापाको झिलझिलेमा जारी शताक्षी गोल्डकपको अन्तिम सेमी फाइनल खेलमा शुक्रबार झापा गोल्डकपले उनीहरूलाई नगद पुरस्कार प्रदान गरेको हो। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्रको झापाली खेलाडी र प्रशिक्षकलाई झापा गोल्डकप हौसला प्रदान गर्न पुरस्कृत गरिएको अध्यक्ष महेन्द्र कुमार गिरीले जानकारी दिए। मच्छिन्द्रबाट खेल्ने 6 जना खेलाडी झापाका छन्। उनीहरूमध्ये केही झापा 11 फुटबल क्लबका सदस्य पनि हुन्। यो वर्ष लिगमा मच्छिन्द्रले त्रिभुवन आर्मी क्लबलाई हराउँदै इतिहास रचेको थियो। मच्छिन्द्रले पहिलो पटक लिगको उपाधि उचालेको हो।
रूपन्देहीमा शिवरात्रि धुमधामले मनाइएको छ। सो क्रममा शिव मन्दिरहरूमा शिवको दर्शन गर्न श्रद्धालु भक्तजनहरूको बिहानैदेखि भिड लागेको थियो। यस क्षेत्रको पुरानो ऐतिहासिक नरेनापुरको शिव मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो थियो। मन्दिरमा एक सातासम्म मेला चल्नेछ।
सेना दिवसको अवसरमा गोर्खा सदरमुकाममा भलिबल प्रतियोगिता सम्पन्न भएको छ। दिवसको अवसरमा रणसिंह दल गणको आयोजनामा भएको गोर्खा मैत्रीपूर्ण भलिबल ट्रफी खेल सम्पन्न भएको हो। राष्ट्र सेवक कर्मचारीहरूको समूह र खेलमा जिल्ला भलिबल संघ बीच भएको खेलमा राष्ट्र सेवक कर्मचारीहरूको समूह विजयी भएको छ। 5 सेटमा खेलाइएको खेलमा 25-13, 25-18, 19-25, 24-26 र 15-8 अङ्कले राष्ट्र सेवक समूहले जित हात पारेको थियो। खेलका उपविजेता र विजेता समूहहरूलाई कार्यक्रमका प्रमुख अतिथि गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्त र प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले संयुक्त रूपमा मेडल, प्रमाणपत्र र ट्रफी प्रदान गरेका थिए। कार्यक्रममा रणसिंह दलका गणपति उज्जवल केसी, राष्ट्रिय अनुसन्धान गोर्खाका प्रमुख साथै सरकारी कार्यालयका प्रमुख र सङ्घ संस्था प्रमुखहरूको उपस्थिति रहेको थियो।
महाशिवरात्रि पर्व कर्णालीमा धुमधामका साथ मनाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेका दुई ठूला शिव शक्तिपीठमा धुमधामले यो पर्व मनाइएको हो। सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाको लाटी कोइली र उत्तरगंगामा रहेको जलेश्वर शिव मन्दिरमा भक्तजनको बाक्लो भिड लागेको छ। दुईवटै मन्दिरमा प्रहरी सुरक्षाको समेत व्यवस्था गरिएको थियो।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।